निर्मला पन्तको हत्या र बलात्कार घटनाको अनुसन्धानमा संलग्न थप 5 प्रहरी अधिकारी निलम्बनमा। हत्यारा पत्ता लगाउन माग गर्दै महेन्द्रनगरमा पुनः आन्दोलन सुरु। सार्वजनिक पद धारण गरेका र समाजका चर्चित व्यक्तिको समेत विवरण गोप्य नहुने गरी कानून बन्दै कसैको मन्जुरी बिना तस्बिर खिच्न नपाइने यसअघिको प्रावधान आम सञ्चारमा लागू नहुने। मानव विकास सूचकाङ्कमा नेपाल एक स्थान तल झरियो। स्वास्थ्य सेवाको पहुँच र गुणस्तरीय सेवा मुख्य चुनौती। अमेरिका र फिलिपिन्समा गएको शक्तिशाली आँधीका कारण लाखौं प्रभावित। फिलिपिन्समा 14 र अमेरिकामा 11 जनाको मृत्यु। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा चेल्सी र लिभरपुलको अपराजित यात्रा कायमै। स्पेनिस लालिगामा बार्साको लगातार चौथो जित। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी दिवा र म प्रकाश। समाचार अब विस्तारमा।
निर्मला पन्तको बलात्कार र हत्या घटना अनुसन्धानमा संलग्न थप 5 प्रहरी अधिकारीलाई गृह मन्त्रालयले निलम्बन गरेको छ। घटनाबारे छानबिन गर्न गठित सहसचिव हरिप्रसाद मैनाली संयोजक रहेको उच्चस्तरीय छानबिन समितिले बुझाएको प्रतिवेदनले अनुसन्धान त्रुटिपूर्ण रहेको ठहर गरे लगत्तै मन्त्रालयले प्रहरी अधिकारीलाई निलम्बन गरेको हो। गृह मन्त्रालयले हिजो राति विज्ञप्ति जारी गरी अनुसन्धानमा त्रुटि गर्ने प्रहरी नायब उपरीक्षक ज्ञान बहादुर सेठी र केन्द्रीय अनुसन्धान ब्युरोबाट खटिएका प्रहरी नायब उपरीक्षक अंगुर जीसी, प्रहरी निरीक्षक जगदीश भट्ट र एकेन्द्र खड्का तथा प्रहरी सहायक निरीक्षक रामसिंह धामीलाई निलम्बन गरिएको जनाएको छ। गृहले यसअघि नै प्रहरी उपरीक्षक डिल्लीराज विष्टलाई निलम्बन गरिसकेको छ। प्रतिवेदनमा बालिका हत्यापछि गर्नुपर्ने जिम्मेवारी पूरा नगरेकाले उनीहरूलाई अनुसन्धान दायरामा ल्याउन सिफारिस गरिएको छ। गृह प्रवक्ता रामकृष्ण सुवेदीको हस्ताक्षरमा जारी विज्ञप्तिमा भनिएको छ, घटनालाई सरकारले गम्भीरतापूर्वक अनुसन्धान गरिरहेको छ। यसमा संलग्न जो कोही भए पनि कानूनी दायरामा ल्याई कारबाही गर्न मन्त्रालय प्रतिबद्ध छ। बलात्कारपछि हत्या घटना अनुसन्धान थप जेलिँदै गएको छ। घटनास्थलबाट प्राप्त प्रमाण नष्ट भएकाले प्रहरी अनुसन्धानले गति लिन सकेको छैन। भदौ 7 मा गृहले गठन गरेको उच्चस्तरीय समितिले हिजो प्रारम्भिक प्रतिवेदन बुझाएको छ भने प्रहरी प्रधान कार्यालयले एसएसपी उत्तम सुवेदीको नेतृत्वमा बनाएको समिति र केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले समानान्तर रूपमा काम गरिरहेका छन्। अनुसन्धानका क्रममा भएका त्रुटि पहिचान गर्ने काममा सफलता मिले पनि हत्या कसले र कसरी गरे भन्ने बारे ठोस प्रमाण फेला नपरेको प्रहरीले जनाएको छ। प्रहरीकै पछिल्लो अनुसन्धान घटना कसरी भयो भन्नेतर्फ भन्दा प्रहरीबाट के कस्ता त्रुटि भए र कस्ता त्रुटि नियोजित या हेलचक्राइले भयो भन्नेमा केन्द्रित रहेको अनुसन्धानमा संलग्न अधिकारीले बताएका छन्।
निर्मला पन्तका हत्यारा पत्ता लगाउन माग गर्दै महेन्द्रनगरमा फेरि आन्दोलन सुरु भएको छ। घटना भएको 52 दिनसम्म पनि अपराधी पत्ता लाग्न नसकेपछि स्थानीयले आन्दोलन थालेका हुन्। भदौ 7 र 8 गते चर्किएको आन्दोलन एसपी सहितका प्रहरी अधिकारी परिवर्तन गरिएसँगै मत्थर भएको थियो। घटना अनुसन्धानका लागि नयाँ टोली पठाउँदा पनि अनुसन्धानमा खासै प्रगति नदेखिएपछि स्थानीयवासी असन्तुष्ट बनेका हुन्। डीएनए रिपोर्ट नमिलेको भन्दै दिलीप विष्टलाई रिहा गरिएपछि दबावमूलक आन्दोलन सुरु गरेका स्थानीयले हिजो शान्तिपूर्ण रूपमा प्रदर्शन गरेका छन्। विभिन्न महिला अधिकार सम्बद्ध संघ संस्था, आमा समूह र महिलाले शान्तिपूर्ण रूपमा विरोध प्रदर्शन गरेका हुन्। घटना भएकै दिनदेखि आन्दोलित उनीहरूले तीजका दिन कालो पहिरन लगाएर प्रदर्शन गरेका थिए भने दोस्रो दिन थाल र चम्चा ठटाएर प्रशासनको ध्यानाकर्षण गराएका थिए। यसैबीच पन्तका हत्यारा पत्ता लगाउन माग गर्दै हिजो देशैभर प्रदर्शन भएको छ। राजधानीमा हजारौं सर्वसाधारणले माइतीघर मण्डलादेखि नयाँ बानेश्वरसम्म प्रदर्शन गरेका थिए। उनीहरूले बलात्कार र हत्या घटनाका दोषी तत्काल पत्ता लगाई कारवाही गर्न र पीडित परिवारलाई न्याय दिन सरकारसँग माग गरेका थिए। प्रदर्शनमा निर्मलाका निम्ति न्याय, दोषीलाई उन्मुक्ति, निर्दोषलाई यातना, सरकार देखाउ इच्छा जस्ता नारा लेखिएका प्लेकार्ड बोकिएका थिए।
कञ्चनपुरकी निर्मला पन्तको बलात्कार अनि हत्या प्रकरणमा प्रमाण नष्ट गर्ने प्रहरी अधिकारीको काममा आफैमा अपराध भएकाले कारबाही गर्नुपर्ने कानूनविदहरूले बताएका छन्। शव धोई पखाली गर्नेदेखि सत्य लुकाउन निर्दोष व्यक्तिलाई यातना दिनेसम्मका प्रहरी मुलुकी फौजदारी संहिता 2074 अनुसार दण्डका भागीदार छन्। संहिताले प्रमाण नष्ट गर्ने, नक्कली अपराधी खडा गर्ने र सत्यलाई गुमराहमा राख्ने कामलाई दण्डनीय अपराधको सूचीमा राखेको छ। दफा 33 मा अपराध षड्यन्त्र, उद्योग, दुरुत्साहन र मतियार बन्ने कामलाई सजायको भागीदार मानिएको छ, जसको उपदफा 1 मा भनिएको छ कसैले कुनै आपराधिक षड्यन्त्र गर्नु हुँदैन।
यस्तो गर्नेलाई आपराधिक षड्यन्त्र बमोजिमको कसुर गरेको भए त्यस्तो कसुर गरे सरह सजाय हुनेछ भने अन्य कसुर भएकामा त्यस्तो कसुर त्यस्ता षड्यन्त्र कार्यान्वयनको सिलसिलामा वा त्यसैको सम्भावित परिणाम स्वरूप भएको रहेछ भन्ने त्यस्तो कसुर बापतको सजाय हुने ऐनमा उल्लेख छ। त्यस्तै दफा 34 मा कुनै किसिमको कसुर गर्नेलाई दण्डनीय मानिएको छ भने कसुर आधा मात्रै भएमा वा कसुर गर्न असफल भएमा पनि प्रयास मात्रैलाई समेत सजायको भागीदार बनाइएको छ। अधिवक्ता बाबुराम गिरी भन्नुहुन्छ, यस्ता काममा संलग्न प्रहरी गैर प्रहरी सबै सजायका भागीदार हुन्। अपराधीलाई उम्काउने वा निर्दोषलाई फसाउने गरी झुटा प्रमाण बनाउनुलाई पनि संहिताको दफा 89ले अपराध मानेको छ। यस्तो गर्ने र गराउने दुवैलाई 5 वर्षसम्म कैद र 50,000सम्म जरिवाना हुनेछ। निर्मला प्रकरणमा प्रहरी नै संगठित रूपमा प्रमाण नष्ट गर्न लागेको पुष्टि भइसकेकाले सजाय दिलाउन अब कानूनविद लागू पर्नुपर्ने वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी बताउनुहुन्छ।
यसैबीच कञ्चनपुरको बेलडाँडी गाउँपालिकामा एक वृद्ध बालिका बलात्कारको आरोपमा पक्राउ परेका छन्। बेलडाँडी गाउँपालिका 2 ढकनियाका 57 वर्षीय राजेन्द्र विष्टलाई प्रहरीले हिजो छिमेकी दुई बालिका बलात्कार गरेको आरोपमा पक्राउ गरेको हो। विष्टले भदौ 15 गते आफ्नै छिमेकी 6-6 वर्षका दुई बालिकालाई स्कुलबाट फर्कने बेला आफ्नै घरमा लगेर बलात्कार गरेको आफन्तले बताएका छन्। पीडित मध्ये एक बालिकाले शुक्रबार साँझ मात्र आफ्नी आमासँग विष्टले गरेको क्रियाकलापबारे बताएपछि रहस्य बाहिर आएको हो। विष्टले बालिकालाई त्यो कुरा बाहिर भने मार्ने धम्की दिएका कारण उनीहरूले कसैलाई पनि भनेका थिएनन्। बालिकाका अभिभावकका अनुसार विष्टले स्कुलबाट घर फर्किरहेका बालिकालाई चक्लेट दिएर घरमै लगी बलात्कार गर्ने गरेका थिए। यस्तै दोलखामा बालिका बलात्कार आरोपी 2 सातादेखि फरार रहेका छन्। चरीकोट स्थित डिभिजन खानेपानी कार्यालयका प्राविधिक 52 वर्षीय कमल बजगाईले बलात्कार गरेको अभियोगसहित परिवारले जिल्ला प्रहरी कार्यालयमा उजुरी गरे लगत्तै उनी फरार भएका हुन्।
नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी ओलीले सरकार विरुद्ध चौतर्फी आक्रमण भइरहँदा पनि प्रतिवाद नगरेकोमा पार्टीका नेता कार्यकर्ताप्रति आक्रोश पोख्नु भएको छ। तत्कालीन माओवादी नेता पोष्टबहादुर बोगटीको चौथो स्मृति दिवस कार्यक्रममा बोल्दै ओलीले अरिङ्गालले जस्तो एकजुट भएर प्रतिवादमा उत्रन निर्देशन दिनुभएको हो। ओलीले भन्नुभयो, एउटा अरिङ्गाललाई चलाउनु भयो भने सिँगै गोलो खनिन्छ, तर हामीसँग अरिङ्गालको जति पनि बुद्धि छ कि छैन त्यो हामीले हेर्नुपर्ने भएको छ। एउटा अरिङ्गालाई मार्यो भने त्यसैलाई मार्यो ठिकै छ, अर्कोलाई हमला गर्यो ठिकै छ भन्ने कि एकजुट भएर प्रतिवाद गर्ने। देशी विदेशी प्रतिक्रियावादीले पार्टी र सरकार विरुद्ध निरन्तर हमला गरिरहेको बताउनुभयो।
सार्वजनिक पदमा रहेका व्यक्तिको मात्र नभई समाजमा चर्चित व्यक्तिको विवरण समेत गोप्य नहुने गरी कानून बन्ने भएको छ। सरकारले सार्वजनिक पद धारण गरेका व्यक्तिको विवरण गोप्य राख्ने प्रावधानसहित ल्याएको विधेयकलाई संसदको राज्य व्यवस्था समितिले परिमार्जन गरी सार्वजनिक पदमा रहेका, सार्वजनिक रूपमा चिनिएका, सार्वजनिक चासो वा सरोकारमा पर्ने व्यक्तिहरूको विवरण समेत गोप्य नहुने व्यवस्था गरेको हो। विधेयकमा सम्पत्ति सम्बन्धी विवरण, शैक्षिक योग्यता, राहदानी, सवारी चालक अनुमति पत्र लगायत पहिचान खुल्ने विवरण सार्वजनिक गर्न सो विधेयकले रोकटोक नगर्ने प्रावधान छ। कुनै अपराधको अनुसन्धान वा अभियोजन गर्ने सम्बन्धमा कुनै व्यक्तिगत सूचना वा विवरण प्राप्त गर्न पनि विधेयकले खुल्ला गरेको छ। सरकारले ल्याएको विधेयकमा यी सबै विवरण गोप्य राख्नुपर्ने प्रस्ताव थियो। समितिको अध्यक्षता गरेकी ज्येष्ठ सदस्य मीना पाण्डेले विधेयकको दफावार छलफलमा प्रेस स्वतन्त्रतालाई असर नपर्ने व्यवस्था थप गरेर प्रतिवेदन तयार पारिएको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, विधेयकमा प्रेस स्वतन्त्रता मर्न नदिने व्यवस्था थप गरिएको छ। सार्वजनिक पद धारण गरेका व्यक्तिको प्रमाणपत्र, सम्पत्ति विवरण लगायत सार्वजनिक गर्न पाइन्छ। सरकारले ल्याएको विधेयकमा सबै गोप्य थियो, हामीले खुल्ला बनाएका छौँ। राज्य व्यवस्था समितिले विधेयक परिमार्जन गर्दै पेश गरेको प्रतिवेदन प्रतिनिधि सभाको हिजोको बैठकले पारित गरेको छ। अब राष्ट्रिय सभाबाट पारित गरेर राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण गरेपछि असोज 3 देखि यो कानून कार्यान्वयनमा आउनेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी समाचार। मौलिक हक कार्यान्वयन गर्न बनाउनु पर्ने सबै विधेयक संघीय संसदले भोलिसम्म पारित गर्ने भएको छ। असोज 2 सम्म 15वटा विधेयक पारित गर्नुपर्ने बाध्यता छ। संविधान जारी भएको 3 वर्षभित्र मौलिक हक कार्यान्वयन गर्ने विधेयक पारित गर्नुपर्ने अनिवार्य व्यवस्था भएका कारण संसदले नियमावली नियम निलम्बन गरेर फास्ट ट्र्याकबाट धमाधम विधेयक पारित गरिरहेको छ। प्रतिनिधि सभाबाट पारित विधेयक राष्ट्रिय सभाबाट पनि पारित गर्न समय लाग्ने भएपछि संशोधन राख्ने समय 72 घण्टाबाट घटाएर 12 घण्टा कायम गर्न नियम निलम्बन गरिएको हो। सरकारले प्रतिनिधि सभामा 11 र राष्ट्रिय सभामा 4वटा विधेयक दर्ता गरेको थियो। राष्ट्रिय सभामा दर्ता भएका अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी पहिलो संशोधन विधेयक र वातावरण संरक्षण पहिलो संशोधन विधेयक दुवै सदनबाट पारित भइसकेको छ। यी दुवै विधेयक प्रतिनिधि सभाको हिजोको बैठकले पारित गरेको हो। अब राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि कार्यान्वयनमा आउनेछ। प्रतिनिधि सभामा दर्ता भएका 11 मध्ये गत शुक्रबारको बैठकमा 7वटा खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी, उपभोक्ता संरक्षण, रोजगारीको हक सम्बन्धी, सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार, जनस्वास्थ्य आवासको अधिकार सम्बन्धी र भूमि सम्बन्धी सातौं संशोधन विधेयक पारित गरेको छ। यी विधेयक राष्ट्रिय सभामा टेबल भइसकेको छ।
अन्य मुलुकहरूको गति अनुसार विकास हुन नसक्दा मानव विकास सूचकाङ्कमा नेपाल एक स्थान तल झरेको छ। संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम युएनडीपीले सार्वजनिक गरेको प्रतिवेदन अनुसार मानव विकास सूचकाङ्कमा नेपाल यसपटक 149औं स्थानमा रहेको छ। 189 मुलुक मध्ये सन् 2016मा 148 स्थानमा रहेको थियो। मानव विकास सूचकाङ्क 0.574 रहेको छ। सन् 2016मा नेपालको मानव विकास सूचकाङ्क 0.569 रहेको थियो। यो आधारमा नेपालले मानव विकास सूचकाङ्कमा प्रगति भएको देखिन्छ। अन्य मुलुकको प्रगति नेपालको भन्दा राम्रो भएकाले स्थान भने तल झरेको छ। युएनडीपीले मुख्य गरी औसत आयु, शिक्षाको स्तर र क्रय शक्तिका आधारमा प्रति व्यक्ति आय सूचकहरूका आधारमा मानव विकास सूचकाङ्क निकाल्ने गरेको छ। यसमध्ये औसत आयु 70.6 वर्ष रहेको छ।
केन्द्र सरकारले स्वीकृत गरेको कार्यालयको सांगठनिक संरचना प्रदेश 3 ले अस्वीकार गर्दा 13 जिल्लाका विषयगत र विकास कार्यालय ठप्प भएका छन्। त्यहाँका कर्मचारीले साउनदेखि तलब भत्ता समेत पाएका छैनन्। संघीय मन्त्री परिषदको असार 32 को निर्णयले साबिकका संरचना खारेज गरेर प्रदेश मातहतका प्राविधिक तथा विषयगत कार्यालयको नयाँ सांगठनिक संरचना स्वीकृत गरी कर्मचारी पदस्थापन गरेको थियो। 13वटै जिल्लाका 6वटा पूर्वाधार विकास कार्यालय, 5वटा शहरी विकास तथा भवन कार्यालय, 5वटा खानेपानी तथा सरसफाई डिभिजन कार्यालय र 15वटा जलस्रोत तथा सिंचाई डिभिजन कार्यालय सरकारले प्रदेश 3 को भौतिक पूर्वाधार विकास मन्त्रालयलाई हस्तान्तरण गरेको छ। तर प्रदेश सरकारले ती संरचना स्वीकार नगरी आफ्नै ढंगले संरचना तयार पारेको छ। प्रदेश सरकारले प्रत्येक जिल्लामा सार्वजनिक निर्माण कार्यालय स्थापना गर्न चाहेको छ। त्यही कार्यालयभित्र ऊर्जा, सिंचाई र जल उत्पन्न प्रकोप उत्पाद व्यवस्थापन शाखा, आवास भवन तथा शहरी विकास शाखा, सड़क तथा पुल शाखा, खानेपानी तथा सरसफाई शाखा राख्ने प्रस्ताव गरेको छ। प्रदेशले आफ्नै छुट्टै प्रस्ताव स्वीकृतिका लागि केन्द्र सरकारलाई पठाएको छ। संघले तयार पारेको संरचना कार्यान्वयनमा नलगिएको र प्रदेशले पठाएको संरचना संघ सरकारबाट स्वीकृत भइ नसकेकाले मातहतका सबै विकास कार्यालयको कामकाज ठप्प छ।
ज्येष्ठ नागरिक भत्ता पाउन 70 वर्ष उमेर पुग्नुपर्ने व्यवस्था अब कानुनी रूपमा स्थापित हुने भएको छ। यस्तो प्रस्ताव गरिएको सामाजिक सुरक्षाका सम्बन्धमा बनेको विधेयक हिजो संसदले पारित गरेको छ। राज्य व्यवस्था तथा सुशासन समितिले पेश गरेको विधेयकमा दलित र एकल महिलाले भने 60 वर्षमै ज्येष्ठ नागरिक भत्ता पाउने उल्लेख छ। समितिमा दफावार छलफलपछि प्रतिवेदन सहित संसद लगिएको विधेयकमा सरकारले कुनै निश्चित क्षेत्र तोकी त्यहाँ बसोबास गर्नेहरूको उमेर नपुगे पनि यस्तो भत्ता उपलब्ध गराउन सक्ने जनाएको छ।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल हिजो चीन प्रस्थान गर्नुभएको छ। भारत भ्रमण सकेर फर्किएको 2 साता नपुग्दै उहाँ चिनिया कम्युनिस्ट पार्टीको निमन्त्रणामा चीन जानुभएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै दाहालले नेकपा र चिनिया कम्युनिस्ट पार्टी बीचको सम्बन्ध विस्तार नै आफ्नो भ्रमणको प्रमुख एजेन्डा रहेको जानकारी दिनुभयो। विगतमा दुई सरकारबीच भएको सहमति, सम्झौता तथा सहकार्यका विविध विषय कार्यान्वयनमा ल्याउन पहल गर्ने उहाँले बताउनुभयो। दाहालले चिनिया कम्युनिस्ट पार्टीका उच्च तहका नेताहरूसँग आपसी हित र द्विपक्षीय चासोका विषयमा छलफल गर्ने कार्यक्रम छ। उपराष्ट्रपति नन्दबहादुर पुन 17औं चीन पश्चिम अन्तर्राष्ट्रिय मेलामा सहभागी हुन असोज 3 मा चीन जानुभएको थियो। जान्नुहुनेछ। चिनिया कम्युनिस्ट पार्टी सीपीसीका सिचुवान प्रान्तका सचिव फङ छिङ हवा र चिनिया जनसरकारका सिचुवान प्रान्तका गभर्नर इन ली लेको निमन्त्रणामा उहाँ चीन जान लाग्नु भएको हो। गण्डकी र कर्णाली प्रदेशका मुख्यमन्त्री क्रमशः पृथ्वी सुब्बा गुरुङ र महेन्द्र बहादुर शाही पनि चीन भ्रमणमा जाने तय भएको छ। संघीय मन्त्री परिषदले शुक्रबार साँझ बसेको बैठकले दुवै मुख्यमन्त्रीको भ्रमण कार्यक्रम स्वीकृत गरेको छ।
गोदावरी कुण्डमा नुहाउन मनाइ छ, तैपनि नुहाउने मानिसहरूको संख्यामा भने कमी आएको छैन। कुण्डको पानीबाट लामकुण्ड बनेको छ, त्यहाँ लुगा धुनेहरू लस्करै देख्न सकिन्छ। लामकुण्डमा बाटोमा फालिएको फोहोर सिधै मिसिने गरेको छ। त्यही फोहोर कुण्डको एक छेउमा पाइप जडान गरेर लगिएको पानी नजिकैको कृत्रिम पोखरीमा जम्मा गरिएको छ। फिल्टर पनि राम्रोसँग गरिएको छैन। त्यही पानी पिउनका लागि निजी ट्याङ्कर व्यवसायीले बिक्री गर्दै आएका छन्। खानेपानी मन्त्री बीना मगर, मन्त्रालयका सचिव लगायत अनुगमन टोलीले हिजो यस्तो फेला पारेको हो। कुण्डको पानी लैजाने ट्याङ्कर व्यवसायीले मापदण्ड अनुसार पानीको प्रकृति हेरेर ट्याङ्करको गाडीको दुवै साइड र पछाडिको भागमा सप्लायर्सको नाम, फोन नम्बर, प्रायोजन, अनुमति पत्र र क्षमता उल्लेख गर्नुपर्छ। ट्याङ्कर सेवा सञ्चालन सम्बन्धी निर्देशिका 2073 अनुसार पिउन योग्य खानेपानी 2062 को मापदण्ड पूरा गरेको हुनुपर्नेछ। घरायसी प्रयोजनको पानी सामान्य घरेलु प्रशोधन गरेर वा उमालेर पिउन मिल्ने पानीमा हरियो र पिउन बाहेक अन्य प्रयोजनको पानीको हकमा पहेँलो रङको स्टिकर प्रयोग गर्नुपर्ने कानुनी प्रावधान छ। अनुगमनका क्रममा भेटिएका कतिपय स्टिकर टाँस नगरिएका ट्याङ्कर व्यवसायीलाई 7 दिनभित्र बोर्डमा सम्पर्क गर्न निर्देशन समेत दिइएको छ।
सिकर्मी अभावले चोभार स्थित आदिनाथ मन्दिर पुनर्निर्माणमा ढिलाइ भएको छ। केही दिन अघि सिकर्मी नाइकीको मृत्यु भएपछि आनन्दी लोकेश्वर भनिने मन्दिरका काठको काम प्रभावित भएको हो। कच्छपाल सुवर्णगिरी महाविहार सुधार समितिका सचिव सरोज शाक्यले भन्नुभयो, 15-16 दिन भइसक्यो सिकर्मी नाइकको मृत्यु भएको, काठको काम प्रभावित भएको छ। अन्य काम भइरहेका छन्, तर तोकिएको समयमै काम सम्पन्न हुन गाह्रो छ। उपत्यकाका सबैजसो सम्पदा क्षतिग्रस्त भएकाले पुनर्निर्माणको काम भइरहेको छ। यसले पनि कामदार पाउन गाह्रो भएको हो। पुरानै शैलीमा प्रयोग गर्न जान्ने, पुरानो जोडाई मसिनो बुट्टा बनाउन सक्ने व्यक्ति मध्ये धेरैको मृत्यु भइसक्यो भने अन्य काम गर्न सक्नेको अवस्था छैन। सम्पदा पुनर्निर्माणमा सरकार गम्भीर नभएको देखिएको छ। यसको पछिल्लो उदाहरण हो बसन्तपुरको त्रैलोक्य मोहन मन्दिर। दशावतार मन्दिर नामले पनि चिनिने त्रैलोक्य मोहनको निर्माण सम्झौता अनुसार भएको भए सकिसक्थ्यो, तर मन्दिर नबनाई यसको पेटी मात्र निर्माण गरिँदैछ। संरक्षण संघर्ष समितिका संयोजक गणपतिलाल श्रेष्ठ भन्नुहुन्छ, हामी छक्क परेका छौँ। हामीलाई मन्दिर चाहिएको छ, पेटी होइन। मन्दिर निर्माण गर्दा पेटी फेरि भत्कँदैन। कस्तो जिम्मेवारीपूर्ण काम हो। सम्पदामा जे गरे पनि हुने। पुरातत्व विभागले 2073 भदौमै यो मन्दिर पुनर्निर्माणका लागि टेन्डर आह्वान गरेको थियो। यसको निर्माणको ठेक्का प्राकृतिक सानो सुवाल एसबीजेबीले पाएको हो। टेन्डर परेको 6 महिनासम्म पनि यसको पुनर्निर्माण सुरु भएको थिएन। गत वर्ष यसलाई चारैतिर छोपेर पुनर्निर्माण सुरु गरिएको थियो। छोपेर काम सुरु गरेपछि काम रोकिएको थियो। स्थानीयले ठेक्कामा काम दिन नहुने भन्दै तालाबन्दी समेत गरेका थिए। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन EIA मा गम्भीर त्रुटि रहे पनि वन तथा वातावरण मन्त्रालयले हतार हतार स्वीकृत गरेको खुलेको छ। विमानस्थलको विस्तृत इन्जिनियरिङ अध्ययन प्रतिवेदन DPR नबन्दै पेश गरिएको EIA प्रतिवेदन मन्त्रालयले गत जेठ 9 मा स्वीकृत गरेको थियो। तत्कालीन वातावरण मन्त्रालयले हेर्दै आएको EIA वातावरण समेत वन मन्त्रालयमै गाभिएपछि जैविक विविधता तथा वातावरण महाशाखाले हेर्न थालेको छ। विमानस्थल निर्माणका क्रममा 24,50,319 रुख काटिने भए पनि त्यसको 25 गुणा शोधभर्ना गर्ने गरी 6,12,70,525 बिरुवा कहाँ र कहिले रोपिन्छ भन्ने प्रतिवेदनमा उल्लेख छैन।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। पाँच थरका लम्की ब्युटी पार्लर, सविता ढाका उद्योग, चाहना टेलरिङ सेन्टर लगायतको महिला उद्यमशीलता विकास कोषबाट ऋण लिएर आफ्नो व्यवसाय विस्तार गरेका थिए। तिनले बिना धितो 6% ब्याजमा 3 वर्षभित्र तिरिसक्ने गरी 1 लाखदेखि 5 लाख रुपियाँसम्म कर्जा लिएका थिए। साना व्यवसायलाई यो सहुलियत ठूलो राहत हुँदै आएको महिला उद्यमीको भनाइ छ। आर्थिक क्षेत्रमा महिलाको पहुँच बढाउने उद्देश्यसहित 3 वर्ष अघि सरकारले सो कोष स्थापना गरेको थियो। त्यसमा सुरुमा 2 करोड, दोस्रो वर्ष 4 करोड र तेस्रो वर्ष 18 करोड रुपियाँ हालियो। कोषले पहिलो वर्ष 10, त्यसपछि 26 हुँदै जम्मा 46 जिल्लाका उद्यमी महिलालाई ऋण उपलब्ध गराएको थियो। घरेलु तथा साना उद्योग महासंघ नेपालकी शान्ता बास्तोलाका अनुसार 5000 भन्दा बढी महिला त्यसबाट लाभान्वित थिए। उद्योग मन्त्रालयले उद्योग तथा घरेलु साना उद्योग विभाग अन्तर्गत सञ्चालित सो कोष अहिले निष्क्रिय भएको छ। यसपालिको बजेटमा कोषका लागि रकम छुट्याइएन। यसले आफूहरूको पहल व्यर्थ हुन गएको भन्दै महिला उद्योगीहरू निराश छन्।
अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। फिलिपिन्स र अमेरिकामा गएको शक्तिशाली आँधीपछि आएको बाढीका कारण लाखौं जनता प्रभावित भएका छन्। फिलिपिन्समा गएको माङ्गटुक आँधीका कारण 14 जनाको मृत्यु भएको छ। आँधीका कारण फिलिपिन्सले ठूलो आर्थिक नोक्सानी बेहोरेको बीबीसीले उल्लेख गरेको छ। कागायन प्रान्तमा लगाइएको कैयौं हेक्टर जमिनको बाली नष्ट भएको छ। फिलिपिन्सबाट सो आँधी अब चीनतर्फ लागेको छ। आँधी चीनतर्फ सरे पनि बाढीको उच्च जोखिम कायमै रहेको भन्दै स्थानीयलाई अन्यत्र सारिएको छ। विभिन्न शिविरमा 1 लाख भन्दा बढी बस्न बाध्य रहेका छन् भने 50 लाखका लागि थप व्यवस्था गरिरहेको फिलिपिनो सरकारले उल्लेख गरेको छ। उता अमेरिकामा गएको फ्लोरेन्स आँधीका कारण 11 जनाको मृत्यु भएको छ। आँधी केही कमजोर हुँदै गए पनि बाढीको जोखिम भने कायमै छ। बाढीमा फँसेकाहरूको उद्धारका लागि 9700 सुरक्षा फौज परिचालन गरिएको छ। आँधीबाट 4000 भन्दा बढी घरहरू ध्वस्त भएपछि हजारौं मानिस शिविरमा बस्न बाध्य भएका छन्।
अब खेल प्रसङ्ग। चेल्सी र लिभरपुलले प्रिमियर लिग फुटबलमा आफ्नो अपराजित यात्रा कायम राखेका छन्। पाँचौं चरणको खेलमा चेल्सीले कार्डिफ सिटीलाई 4-1ले पराजित गर्यो। एडेन हजार्डको ह्याट्रिकको मद्दतमा चेल्सीले सहज जित हात पारेको हो। थप गोल विलियनले गरे। 37औं मिनेटमा पहिलो गोल गरेका हाजार्डले 44 र 80 मिनेटमा गोल गर्दै ह्याट्रिक पूरा गरेका थिए। खेलमा अग्रता भने 16औं मिनेटमा कार्डिफले लिएका थिए। त्यसपछिका लागि सदुपयोग गर्न नसक्दा उपराजय भोग्न बाध्य भए। लिभरपुलले टटनह्याममाथि 2-1 को संघर्षपूर्ण जित निकाल्यो। जर्जियो र रोबर्टो फिर्मिनोले गोल गर्दै लिभरपुललाई महत्वपूर्ण जित दिलाए। खेलमा 60% बल पोजिसन आफ्नो पक्षमा पारेको टटनह्यामले खेलमा राम्रो अवसर पाए पनि सदुपयोग गर्न सकेन। इन्जुरी समयमा एक गोल फर्काए पनि जितका लागि सो पर्याप्त हुन सकेन। डिफेन्डिङ च्याम्पियन म्यान्चेस्टर सिटीले फुलह्याम विरुद्ध 3-0 को जित निकाल्दा लेस्टर सिटी बर्नमाउथसँग 4-2 स्तब्ध भयो। म्यान्चेस्टर युनाइटेडले वाटफोर्ड र आर्सनलले न्यूक्यासल युनाइटेडलाई समान 2-1 गोल अन्तरले पराजित गरे। हडर्सफिल्ड टाउन भने क्रिस्टल प्यालेससँग 1-0ले पराजित भयो। उता स्पेनिस लालिगामा बार्सिलोनाले जितको श्रृङ्खलालाई चौथो चरणमा पनि निरन्तरता दिएको छ। पछिल्लो खेलमा गैराती रियल सोसिडाडलाई 2-1ले हराउँदै बार्साले महत्वपूर्ण अङ्क हात पारेको हो। पहिलो हाफमा 1-0ले पछि परेको स्थिति उल्टाउँदै बार्साले खेल आफ्नो पक्षमा पारेको हो। बार्साको जितमा लुइस सुवारेज र ओस्मानो डेम्बेले गोल गरे। अन्य खेलमा रियल मड्रिड एथलेटिको बिलबाओसँग तथा एथलेटिको मड्रिड आइभरसँग समान 1-1 बराबरीमा रोकिए। भ्यालेन्सिया र रियल बेटिसले पनि गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका छन्।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभरको मौसम आंशिक बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिम र मध्य क्षेत्रका केही स्थानमा सामान्य वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। केही बेर अघि 20 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 25 डिग्रीसम्म पुग्नेछ। उपत्यकामा सूर्योदय बिहान 5:49 भयो भने सूर्यास्त भरे साँझ 6:08 हुनेछ। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथ उपस्थित हुने नै छौँ। तबसम्म सहकर्मी दिवा र म प्रकाश आज्ञा माग्छौँ। नमस्कार।